एभ्रिवान, आज चाहिँ सासु बुहारीको हुन गइरहेको छ घमासान च्यालेन्ज।
घमासान
र मम्मी रेडी हुनुहुन्छ नि?
रेडी।
लु हजुर गर्नु न त,
तिमी गर न।
हजुर गर्नु न।
लु टिपेर चाहिँ तिमीलाई दिन्छु, तिमी हेर न, म पनि हेर्छु।
के पर्यो है? यो चाहिँ मेरो मम्मीले टिपिदिनु भएको छ टमाटर। कसरी खानु यो टमाटर?
काँक्रा पार न,
म त खान सक्दिनँ होला, अब ट्राई गर्छु ल।
कपको पार न। कस्तो मजा होला नि काँचो टमाटर खानु, मजा आयो। मुख त कस्तो बनायो नि,
अब यति कसरी खानु?
कस्तो मुख बनाएको नि, साह्रै नमिठो रहेछ।
खानुपर्छ भनेर त कसै कसैलाई त मिठो लाग्ला, मलाई त मिठो लाग्दैन। बल्ल बल्ल खाइसकेँ च्यालेन्ज हो। अब म मम्मीलाई टिपेर दिन्छु है। हे भगवान्, कागती परे पनि परोस्, टमाटर परे पनि परोस्, सत्तरीका यो टमाटर त खान नसकिने रहेछ।
मम्मीलाई नै परोस् भने
100 रुपियाँ ल।
100 रुपियाँ परेछ। ल 100 रुपियाँ परेछ मलाई,
भाग्य भाग्य आफ्नो भन्ने बेलामा धत्तेरिका
पैसा पऱ्यो झन् राम्रो भयो।
मलाई चाहिँ त्यस्तो टमाटर पारिदिएको भए अहिलेसम्म त्यो खान सकेको छुइनँ।
मैले पारेको हो र आफै पऱ्यो नि त।
ल 100 रुपियाँ, मलाई पनि 100 रुपियाँ। जस thank you है सासु आमा। ए यो मेरो यता, यो हजुरको यो, thank you है सासु आमा।
आयो बुहारीको
ल मैले पहिला टमाटर खुवाएँ भनेर होला, फेरि सासु आमाले फेरि 100 रुपियाँ मलाई दिनुभयो।
बुहारीको र सासूको पैसा दिएको।
जस खुसी लाग्यो, 100 100 रुपियाँ त आफूले पारिगयो। जस ल अब मेरो टर्न नि। अब मैले सासु आमालाई के दिँदैछु है? टमाटर। उस्ता उस्तै जस्तो पऱ्यो।
कसरी खानु होला नि भगवान्।
म त बरु कागती त अमिलो खान सक्छु होला, यो टमाटर त खानु गुलियो गुलियो कस्तो खल्लो खल्लो जस्तो। कतिलाई त मन पनि पर्छ होला है साथीहरू, कतिले त सलादको रूपमा पनि खानुहुन्छ।
हेत्तेरिका।
हामी चाहिँ काँक्रा गाजरहरू मात्र सलादको रूपमा, यो टमाटर त म त सम्झिँदै कस्तो कस्तो भइरहेछ। खाइसक्नु पर्यो है, त्यहाँ अलिकति पनि छोड्न पाइँदैन है फेरि।
बिस्तारै लुकाउनु पाइँदैन।
मलाई त भरेसम्म यो टमाटर त्यो भित्रभित्र यो मुखमा गनाएर नि भयो,
यो मुखमा चाहिँ गुलाब जामुन परे चाहिँ कति मिठो हुन्थ्यो
कति मिठो हुन्थ्यो होइन। जस अहिलेसम्म बराबरी पाइरहेछौ, बराबरी दिइरहेछौ।
मुख। तर कागती नै आएर
कागती मलाई कागती चाहिँ नपरोस्, यो दुइटै गुलाब जामुन मलाई पर्दै।
आहा
आहा, सासु आमालाई रसै रस भएको अमिलो पर्दै। अब मैले टिपिदिएँ होइन, हजुरले टिपिदिनु मलाई।
कति राम्रो दुईवटा परेको
यो पाउडर पनि पो छ त साँच्ची। गुलाब जामुन या
दामी भइहाल्यो नि तिम्रो। अब मुख फेरिने भइहाल्यो होइन, टमाटर खाएको मुख फेरिने भइहाल्यो। बुहारीले त सासूले निकालेर दिएको ठिक्क।
हजुरलाई कागती र पाउडर परोस्।
अघि मुख बिग्रिएको थियो, अहिले त सप्रियो होला नि। अब
दामी भयो। म खायो कस्तो खल्लो वाक्क आउला जस्तो भयो।
बुहारीको मुख बिग्रियो साह्रै भनेर गुलाब जामुन दिएको नि त।
पाउडर ठिक्क परो, ठिक्क परो। ये सासु आमालाई जस
पाउडर घस्नु भयो
अहिलेसम्मको के अरे बदला बदला ट्याङ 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 ठिस गर्ने बेला भएको है।
रिसको बदला।
लु सासु आमाको गति।
मम्मी दामी, मैले गोरी पारिदिएको नि, हो नि।
दामी भयो। हो, कालो छु भनेर।
काली काली हुनुभयो भनेर, गोरी त गोरी हुनुहुन्थ्यो, काली काली हुन थाल्नुभयो, अनि फेरि गोरो पारिदिएको नि।
ए ल, तिमीलाई पनि पखना, तिम्रो पनि पालो आउँछ।
अब दुइटै दुइटै हजुरलाई परोस्। अब हजुर मलाई टिपिदिनु।
ल,
ए गुलाब जामुन परोस् भनेको कागती परो।
गुलाब जामुन परोस् भनेको कागती पऱ्यो।
रसै रस भएको छ, कस्तो अमिलो होला, खान सक्दिनँ यसरी।
नुनमा चोपेर भए त दामी हुन्थ्यो र, नुन छेउमा राख्नुपर्ने रहेछ।
दामी हुन्थ्यो। हे भगवान्,
मुख हेर्नु कस्तो मजा होला नि।
दाँतै कुड्यो।
ठिक्क परेछ। अघि पाउडर लाउन हाँस्दै थियौ नि, कति मजा आयो।
अब सकेँ मैले, यो बोक्रा मात्र रह्यो। मजा आयो, मजा।
मलाई नै डर लाग्यो।
दाँत अमिलोले दाँत जति सबै सेतो भयो होला।
सेतो भयो के अरे, पाउडर लाउँदा त के भएन, सेतो भयो त कालो सेतो भयो।
ला गुलाब जामुन।
मलाई त गुलाब जामुन परेछ, देख्यौ कस्तो मिठो
अर्को भाग चाहिँ मेरो गुलाब जामुन परोस् भनेको। आरिसै लाग्छ रहेछ साथीहरू, मिठो मिठो खाएको देख्दाखेरि त के गर्नु, आफ्नो पुरपुरोमा त्यस्तै पऱ्यो, एउटा मात्र पऱ्यो।
गुलाब जामुन चाहिँ मेरो फेभरेटै फेभरेट।
अघि मैले खाएको देख्दाखेरि पुरा रिस उठिरहेको थियो होला।
रिस उठेको थियो नि, अझ सब त्यो पनि खाउँला भनेको थिएँ।
लु अब हजुरको टर्न। मैले त गुलाब जामुन पारिदिएँ, अब पिठो चाहिँ नपार्दिनँ। के पऱ्यो?
को पर्यो?
ला पाउडर,
पाउडरै परेछ, ठिक्क परेछ। अघि तिमीले मलाई कसरी टाउकोमा दलिदिएको थियौ मजाले, टाउको समातेर। अब तिम्रो पालो।
पाउडर।
कस्तो मजा आयो, राम्रो देखियो त बुहारी। ठिक्क परेको, नाकमा चाहिँ अलि लागेन रहेछ।
राम्रोदेखि नभन्नु है। हजुरको अनुहार देख्दा मलाई अहिले हाँस उठिरहेको छ।
कति राम्रो
अघि चाहिँ त्यति हाँस उठेको थिएन, अहिले आफूलाई परेपछि चाहिँ हाँस उठ्यो। कस्तो देखियो साथीहरू? सासूलाई राम्री देखियो कि मलाई राम्री देखियो? कमेन्ट गरिदिनु होला है।
बुहारीलाई राम्रो देख्यो होला नि।
अब लास्ट एउटा हजुरको कागती बाँकी छ, कागती हजुरलाई पऱ्यो। लु ठिक्क पऱ्यो, ठिक्क पऱ्यो, ठिक्क पऱ्यो।
बुहारीलाई ठिक्क पऱ्यो पाउडर लाएर भन्नु आँट्यो, भन्नु पऱ्यो भनेको थिएँ। मलाई पहिला परिहाल्यो। अब कागतीको चाहिँ
मजा आयो नि, मजा आयो नि रसभरी खाएर कागती खान। बुहारीलाई पाउडर लगाइदिएर कागती खानलाई नि मजा आयो नि। रस चाहिँ धेरै छ। यस I'm happy अरे त। कागती पनि धन्न खान पाउनु भयो, पाउडर पनि लाउनु भयो। झन् झन् उस्तै उस्तै परेछ हौ हामीलाई। दामी
दाँतै सफा हुने।
मुखै रसायो। ल यो च्यालेन्ज खेल्नको लागि एकदमै रमाइलो भयो साथीहरू। हामीहरूको भाग्य चाहिँ कस्तो कस्तो भएछ मम्मी? हामीहरूको भाग्य चाहिँ सबै बराबरी नै जस्तो भयो,
पाउडर गुलाब जामुन, पाउडर गुलाब जामुन, टमाटर
सबै एक एकवटा। टमाटर पनि खानुभयो नि साथीहरू। छक्क कोइन्सिडेन्ट सबै सबै बराबरी पर्यो है।
बराबर मिलाएर बाँडे जस्तो भयो।
अन्त अगाडिको पनि हामीले भिडियो गरेका थियौँ नि, त्यसमा चाहिँ हजुरलाई मात्र परेको थियो पाउडर। अहिले चाहिँ पाउडर पनि बराबरी, कागती पनि बराबरी, टमाटरहरू सबै एभ्रिथिङ बराबरी पर्यो, पैसा पनि बराबरी पर्यो।
पैसा पनि बराबर,
जस आजको हामीहरूको भाग्य चाहिँ सबै बराबरी रहेछ साथीहरू।
अचम्म सबलाई गरे जस्तो
लु आजलाई हामीलाई एकदमै रमाइलो भयो।
दामी भयो नि। पाउडर लाउन पनि पाइयो, गुलाब जामुन खानु पनि पाइयो, टमाटर खानु पनि पाइयो, कागती खाएर चपाउनु पनि पाइयो।
भाग्य बराबरी भएपछि चाहिँ साथीहरू कसैको पनि
भाग्यमा तलमाथि नहुँदैन,
तलमाथि नहुँदो रहेछ, रिस राग पनि नहुँदो रहेछ। रमाइलो भयो आजको भिडियो चाहिँ होस्।
मजा आयो।
ल साथीहरू, हामीलाई त एकदमै रमाइलो भयो। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? आजको लागि यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज मन पर्यो भने लाइक, कमेन्ट अनि मम्मी
सब्सक्राइब गरिदिनु होला।
भन्दै बिदा हुन्छौँ। बाई।